हेलो, नमस्कार सबैलाई। म यहाँ फेरि सेकेन्ड दिन बिहानै 5 बजे भिडियो लिन उठिसकिसकेको छु। यो भिडियो मैले 5:30 देखिको स्टार्ट गरेको हो। यो देख्नुभएको तपाईँले जो पहाड देख्नुहुँदैछ, हिमाल देख्नुहुँदैछ, यो अन्नपूर्ण साउथ रेन्जहरू हो, अन्नपूर्णको रेन्ज हो, जो चाहिँ जहाँ चाहिँ माछापुच्छ्रे, गङ्गापूर्ण, हिउँचुली यहाँबाट देख्न सक्नुहुन्छ। यहाँबाट जो देखेको पहाड छ, यही नै भएर जो माउन्ट एभरेस्ट पनि यहीसँग जोडेको छ, तर माउन्ट एभरेस्ट अर्को साइडपट्टि कि यहाँबाट देख्दैन। जो माछापुच्छ्रे, जो मेरो राइट ह्यान्ड साइडमा तपाईँले भिडियोमा कर्नरमा टुप्पोमा देख्नुहुँदैछ, जो माछाको जस्तो एउटा चिन्ह छ, त्यसलाई भन्छ माछापुच्छ्रे। अनि यो हामी बिहान सेकेन्ड दिन, हामी घान्द्रुकको सेकेन्ड दिन उठेर हामी यही यसको लागि नै एउटा इम्पोर्टेन्ट दिन लिएर हामी एक वान नाइट होल्ड गरेको थियौँ। किनभने लास्ट नाइट जो हामीले भिडियो लिएको थिएँ, मैले अलरेडी अपलोड गरेको छु, जो चाहिँ मैले त्यहाँनिर गुरुङ समुदायको जो म्युजियम साथै उनीहरूले संरक्षण गरेका घरहरू थिए, त्यसको मैले भिडियोहरू लिएको थिएँ। अनि जो मैले घान्द्रुक जाँदै गरेको, यहाँ आउँदै गरेको भिडियोहरू बनाएको थिएँ। यो घान्द्रुक मेन सिजन, यानि घुम्नु आउने सिजन अक्टोबर र नोभेम्बर हो, बेस्ट सिजन। त्यो टाइममा धेरै नै पर्यटकहरू यहाँ आउने गर्दछ। तर पनि अहिले पनि जो सिजन अहिले मार्च अप्रिलको सिजन छ, तर पनि मान्छे पनि कमी, कुनै जग्गा कमी नभएको महसुस सबैले गरिरहेको छ। सबै नै भिडभाड नै हामी देख्न सक्छौँ। यो घान्द्रुकको जो माथि हाइट छ, उसको हाइट छ 1940 मिटर, अर्थात् 6365 फिट सी लेभलदेखिको यसमा परेको छ। यहाँबाट मेन मानिसहरू हेर्नु आउनुको कारण चाहिँ एउटा जो गुरुङ समुदायको जो संरक्षण गरेको घर, साथै उनीहरूको कल्चरहरू, कतिवटा चिजबिजहरू हेर्नुलाई आउँछन्। अर्को नेक्स्ट फर्स्ट इम्पोर्टेन्ट चाहिँ हो यो अन्नपूर्ण रेन्ज हेर्नुको लागिलाई, जहाँबाट अन्नपूर्ण रेन्ज, माछापुच्छ्रे, अन्नपूर्ण 1, 2हरू देख्न सकिन्छ यहाँबाट। अनि यहीँबाट, यही रेन्जबाट यो घान्द्रुक हुँदै यो अन्नपूर्ण बेस क्याम्प जाने गर्दछ। जति पनि माउन्टेनरहरू जो माउन्टेनिङ गर्नु आउनेहरू हुन्छ, उनीहरू यही बाटो घान्द्रुक भएर नै उनीहरू यो माउन्ट एभरेस्ट चढ्नको लागि अन्नपूर्ण बेस क्याम्पमा जाने गर्दछ। उनीहरू पहिला दिन नर्मली उनीहरू पोखरामा आउनुहुन्छ। पोखरामा आएपछि बिस्तारै त्यहाँबाट माथिनिर आउनुहुन्छ, ट्रेकिङ गर्दै, कैयौँहरू ट्रेकिङ गर्दै यो घान्द्रुकमा एक दिन रोक्नुहुन्छ। अनि घान्द्रुकदेखि चाहिँ फेरि बेस क्याम्पको लागि 6-7 किलोमिटर जाने गर्दछ, जो यहाँबाट ट्रेकिङ गर्नेहरूलाई 4-5 घन्टाको टाइम लाग्छ। किनभने धेरै टाइम किन लागेको भने एउटा चढान भएको कारणले गर्दाखेरि बेस क्याम्प जाँदाखेरिको, साथै त्यहाँनिर बाटोहरू राम्रो नभएको कारणले, चढान भएको कारणले, भारी बोकेर जानुपर्ने कारणले गर्दाखेरिको 4 घन्टादेखि 5 घन्टासम्म एउटा माउन्टेनिङ गर्ने मान्छेहरूलाई बेस क्याम्प जानलाई, माछापुच्छ्रे बेस क्याम्प अथवा अन्नपूर्ण बेस क्याम्प पुग्नु लागिलाई, जसको 13,451 फिट बेस क्याम्प पर्छ, त्यहाँनिर गएर उनीहरू बेस क्याम्पमा, अन्नपूर्ण बेस क्याम्पमा उनीहरू गएर बस्ने गर्दछ। यो जो अन्नपूर्ण क्याम्प ट्र्याक, बेस क्याम्प ट्र्याक छ, यो नेपालको सबैभन्दा बेसी फेमस ट्रेकिङ स्पट मानिन्छन्। यो घान्द्रुक भिलेजमा त्यस्तो ज्यादा हिउँहरू नपरे पनि तर यहाँको हाइटले गर्दाखेरिको धेरै नै चिसो हुने गर्दछ। अहिले यो मार्च महिना, अप्रेल महिनामा पनि यहाँनिर हामीले बिहानखेरि धेरै नै जाडो फिल गऱ्यौँ, किनभने अलिकति पनि पानी या कुनै पनि रेनफल भयो भने अटोमेटिकल्ली माथिनिर जो चुचुरातिर, हिमाल चुचुरातिर बरफ या हिउँ पर्ने गर्दछ।
हामी पुग्न एक दिन अगाडि पानी परेको कारणले गर्दाखेरिको यो जो हामीले देख्नुभएको छ अन्नपूर्ण रेन्ज, त्यो रेन्जमा हिउँ परेको हो। त्योभन्दा अगाडि त्यस्तो हिउँ माथिनिर थिएन, किनभने त्यहाँको लोकल बासिन्दाले भन्नुभएको यहाँनिर 2 दिन अगाडि मात्रै यो पानी परेर यो हिउँहरू भरेका हुन् भनेर भन्दै थिए। किन हाई अल्टिट्युडले गर्दाखेरि कम पानी पनि माथि पऱ्यो भने, जस्तै मुनिपट्टि पानी हाम्रो प्लेन्सतिर या लो एल्टिट्युडमा पानी पऱ्यो भने नर्मल पानी पर्छ, तर माथिनिर हाइटमा पऱ्यो भने यो अटोमेटिकली हिउँ नै जस्तो पानी परेर यो माथि जम्ने गर्दछ। जिन्दगीमा पहिलोपल्ट देख्नु पाएको यो हिमाल नजिकबाट धेरै आकर्षित थियो, हाम्रो लागि नयाँ कुरो थियो, किनभने हामीले जति पनि हिमालहरू देखेका थियौँ त्यो धेरै टाढाबाट देखेका थियौँ। यो घान्द्रुकबाट धेरै नै नजिकबाट देख्न सक्यौँ हामीले। यो देख्दै गरेको यो यसलाई भन्छ माछापुच्छ्रे, जो चाहिँ पोखराको फेवातालमा, फेवाताल जो त्यहाँको लेक छ, त्यो लेकमा यदि क्लियर डे छ भने, दिनहरू सफा छ भने यसको छाया त्यहाँ फेवातालमा देखिने गर्दछ। तर धेरै जस्तो धुम्म भएको कारणले गर्दाखेरिको यो देख्न अलिकति मुस्किल हुन्छ। बिस्तारै घामको किरणले हिमालको माथि छुँदै गएपछि पहिलोचोटि हामीलाई हेर्दाखेरिको लागिरहेको थियो संसारको सबैभन्दा पहिला लाइट पर्ने या उज्यालो पर्ने, किरण पर्ने जग्गा नै यो सायद यो माउन्ट एभरेस्ट रेन्जको यो अन्नपूर्ण रेन्ज होला त्यस्तो लाग्दै थियो। तपाईँले टुप्पो टुप्पोमा देख्न सक्नुहुँदैछ हल्का जो सूर्यको प्रकाश परेर हल्का हल्का टल्किँदैछ। जतिको मैले लाइभ हेरेर जो मैले इन्जोय गर्न सकेँ, सायद तपाईँले त्यति गर्नु नसक्ला। जो लाइभ देख्नुमा धेरै फरक छ। मैले चाहे किन रेकर्डिङ गरेँ भने अरूले पनि सायद जो जो जान सक्नु भएको छैन त्यहाँनिर उहाँहरूले पनि देखोस् अनि इच्छा गर्छन् जाने भन्ने भावनाले मैले यो सबै रेकर्ड गरेको हो। तपाईँले मजाले देख्न सक्नुहुन्छ। अनि बिस्तारै बिस्तारै जो पहाडको जो हिमालको कलर हुन्छ त्यो पनि चेन्ज हुँदै जान्छ। जो राति जो बिहानको जो कलर थियो खालि डार्क कलरको, स्लोली हल्का लाइट पर्दाखेरिको पहाडमा हिउँ नदेखे तापनि एउटा सेप देख्दै थियो पहाडको। त्यसपछि बिस्तारै बिस्तारै अहिले बिहानको करिब 6:30, 6:30-40 हुँदैछ अहिले टाइमिङ। मैले फर्स्ट यो अन्नपूर्ण सेकेन्डमा यो लाइट पर्दाखेरिको मैले यो माथि जुम गरेर हेर्ने कोसिस गरेँ, किनभने हेर्दाखेरिको धेरै नजिक देख्दै थियो। जो मैले जुम गर्दाखेरिको जो मलाई धेरै नै राम्रो लाग्यो। जतिको हामीले यहाँ दार्जिलिङ सिक्किमबाट कञ्चनजङ्घा देख्छ त्योभन्दा पनि नजिक हामीले यस अन्नपूर्ण रेन्जलाई देख्न सक्छौँ। तपाईँहरू पनि कोही पनि इच्छा गर्नुहुन्छ भने अक्टोबर नोभेम्बरमा टाइम निकालेर घुम्न जानुहोस्। यो जग्गा पनि एउटा बेस्ट जग्गा छ जो चाहिँ त्यति माथि अग्लो जग्गामा छैन, जहाँनिर राम्रोसँगले गएर बस्न सक्नुहुन्छ। त्यहाँनिर गएर एक दिन होल्ड गरेर नेक्स्ट डेमा यो सूर्योदय सनराइज हेर्न सक्नुहुन्छ। जो बिस्तारै जब त्यसको किरण यो हिमालमाथि पर्दै जान्छ, तपाईँले यसको सुन्दरता देख्न सक्नुहुन्छ। जो मैले लाइभ देखेँ त्यो क्याप्चर नहोला भिडियोमा, किनभने यो अटोमेटिकली यसको जो इभन क्यामेरामा पनि यसको कलरहरू मैले बदलेको देख्दै थिएँ। अनि बिस्तारै बिस्तारै यसको हिउँहरूबाट हल्का बादल जस्तो बाफहरू उडिरहेका थिए।
यो बिहान सुनसान बिहान, चिसो बिहान भइरहेको बेलामा सबै जति पनि टुरिस्टहरू आएका थिए यहाँनिर आफ्नो आफ्नो होटलको टेरेसमा गएर उनीहरू यसको यो जो देखिरहेको दृश्य छ हामीले हिमालमा परेको जो घामको किरण सबैले नै बसेर कसैले आफ्नो क्यामेरामा क्याप्चर गरिरहेका, कसैले बिना क्यामेरा आफैले नै स्वयंले नै इन्जोय गरिरहेका थिए। अनि छेउैका एउटा गुम्पामा मधुरो स्वरमा, सानो स्वरमा बजिरहेको बुद्धिस्ट एउटा भजन बजिरहेका थिए, जसले सबै जग्गा धेरै टाढासम्म सुन्नु सक्थ्यो। कसैको हो हल्ला थिएन। सबैले आफ्नो आफ्नो टेरेसमा, जो होटलको टेरेसमा बसेका थिए, उनीहरू निक्लेर माथिनिर मनोरञ्जन गरिरहेका थिए। मैले पनि यस सकेपछि आफ्नो पनि फोटो लिने मैले मेरो वाइफलाई भने। अनि साथै स्टाफले, त्यहाँको होटलको स्टाफले कफी ल्याइदिनु भयो। अनि कफी पिउँदै वरिपरि चिसो वेदरमा बिहानीमा कफी खाँदै वरिपरि गाउँमा हेरेँ। गाउँ त्यत्रो ठुलो थिएन, तरै पनि यहाँको डेभलप भने धेरै नै ठुलो थियो। साथै होटल स्टाफको भनाइअनुसार यस गाउँमा ठुलो गाउँ नभए तापनि, पपुलेसन ज्यादा नभए तापनि टुरिस्टको यातायात यहाँनिर आउजाउ धेरै नै थियो, किनभने यही थ्रु भएर धेरै नै अन्नपूर्ण बेस क्याम्पसम्म ट्रेकिङ गर्ने गर्दो रहेछ। त्यसैले गर्दाखेरिको कहीँ जो टुरिस्टहरू थियो उनीहरू पनि यहाँनिर एक नाइट हल्ट गरेर, वान नाइट होइन भने टु नाइट्स हल्ट गरेर यहाँबाट अन्नपूर्ण क्याम्पहरू उनीहरू जाने गर्थे। यहाँबाट 8 किलोमिटरदेखिको 10 किलोमिटर टाढा रहेको 4 घन्टादेखिको 5 घन्टा लाग्ने बेस क्याम्प यहीँबाट जाँदो रहेछ। अनि हामी बिहान कफी पिउँदै बुढाबुढी जोक गर्दै अनि यो दिनमा पनि हामी यहाँनिर लक्किली एउटा यहाँनिर आइपुग्यो हामी भन्दै हामी दुईजना बात गर्दै फोटोहरू लिए साथमा। अनि हल्यान्डबाट आएका टुरिस्टहरू पनि हामी साथमा थिए। मेरो आन्टी यहाँ सिल्भी आन्टी हुनुहुन्छ उहाँ, अनि हामी जो थियो हामी टोटल 4जना गएका थियौँ नेपाल घुम्न। पहिला धेरैजनासँग सल्लाह गरेका थिएँ, तर कहीँ केही एरेन्जमेन्ट नहुँदाखेरिको, छुट्टी नमिल्दाखेरि कोही जान सक्नु भएन। अनि दुईजना टुरिस्टहरू हल्यान्डबाट आफ्नो ट्रेकिङको लागि आएका थिए। उनीहरूसँग पनि हामी बातचित गरेर फोटो लियौँ, उनीहरू पनि खुसी भए। अनि हामी फेरि उनीहरू गएर फेरि आफै आफमा फोटो लिँदै भिडियो लिँदै यो हिमालको फोटो भिडियो लिँदै मनोरञ्जन गरिरहेका थिए। अनि मेरो छोरीले त्यहीँका घान्द्रुकका एउटा पार्क रहेछ, त्यहाँ जाउँ भनेर हामी त्यसको लागि अघि बढ्यौँ।
This stuff here. Let's just peel it off. How do you eat it? Is it apple flavor? It looks like an apple. It looks like a banana. It tastes like a banana.
मेरो छोरीको लागि यो चिज उसको धेरै नयाँ थियो। यसलाई नेभारो भनेर चिनिन्छ, जो उसको लागि नयाँ थियो।
Peel it off. How do you eat it? Is it apple flavor? It looks like an apple. It looks like a banana. It tastes like a banana. It feels like little banana. So, try it.
How's this?
Good.
Hmm?
Very good. Thank you.
Look at the tree. This is the tree.
Let's pick one more.
Huh? No, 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 no.
What?
We don't have much. त्यो मात्रै एउटा मात्रै छ नि त। ल। How's the taste now?
It's cold.
Hmm?
It's cold.
Cold?
Yeah.
Because of weather. How's the taste, I said?
Good.
Huh? Taste is good. Huh?
It's like
What?
a banana.
Banana?
Yeah.
It's fig.
Yeah. The inside looks like this.
Huh?
The inside.
Oh. So
Look here.
A little bad, but
Show me, show me, show me, please. It's not bad. Look.
What? It's like an obstacle course here.
Huh?
Like we got a fruit that it's like a big obstacle course, like we have to do this in time, and we get one more thing, and then it's like another and another and another, and then we get some food. It's like we're in a game, but we're not in a game. It's a real thing. Huh? It's like that is not dangerous, but it's like you have to cross yucky thing.
यो जौ भन्ने जो अन्न जाडो जग्गामा उब्जिने, उब्जाउ हुने यो एउटा अन्न हो। बहुमूल्य, बहुमूल्य त्यो जग्गाको लागि, किनभने त्यो जग्गामा धेरै चामल मकै नहुनुको कारण यो जौलाई धेरै नै मानिसहरूले जाडो जग्गामा रोप्ने गर्दछ। जाडो जग्गामा यसको राम्रो ग्रो भएको कारणले गर्दाखेरिको त्यहाँको बासिन्दाहरूले, जाडो जग्गाको बासिन्दाहरूले यसको खानपिनको लागि यो मूल आहार मानिन्थ्यो। तर अहिले जहीँ पनि ट्रान्सपोर्टको फेसिलिटीले गर्दाखेरिको जहाँ पनि अरू अन्न पनि पुगेको छ, पुग्न सक्छ। त्यसैले गर्दा अहिले त्यतिको खेती गरिँदैन। तर पहिला जुन समयमा रोडहरू राम्रो थिएन, गाडी घोडाहरू प्रशस्त पुग्न सक्थेन, त्यो टाइममा जाडो जग्गामा यो अन्न धेरै नै लगाइने गर्दथ्यो। अलिकति अगाडि बढेपछि एउटा आकर्षित चिज पानीको धारा देखेँ। नानीहरू पानीको धारा भनेपछि कुनै पनि नानी पानी खेलाउनुपट्टि लाग्छ। त्यसरी नै मेरो छोरी पनि ऊ पानी खेलाउन लाग्यो। अनि सबैले नै फोटो लिउँ भन्ने सल्लाह भयो। फेरि हामीले फोटो साथै भिडियो लियौँ। अनि एकाएका गर्दै अनि छिटो जानुपर्छ भन्ने कुरा गर्दै पार्कपट्टि हामी लाग्नु लागिलाई हतारिरहेका थियौँ, किनभने यो सेकेन्ड डे थियो। सेकेन्ड डे हामी फेरि फर्केर पोखरा जानुपर्ने थियो, किनभने पोखराबाट फेरि हामी नेपालगञ्ज लुम्बिनी भन्नेपट्टि जानु थियो। त्यसैले टाइमको अभाव हामीलाई धेरै नै भएको थियो। अनि हामी त्यहाँबाट यो धाराबाट फोटो लिएर फेरि हामी अगाडि पार्कको लागि बढ्यौँ। उसलाई यो फल धेरै नै मिठो साथै अनौठो लागिरहेको थियो। अनि उसले खाँदै यो अगाडि बढ्यौँ हामी। यो कार्यालय क्षेत्र हल्ला नगर्नुहोला भन्ने एउटा नोटिस बोर्ड पनि लागेको रहेछ। त्यो पार्कमा पुग्न साथ हामीले आकर्षित हुने नेपालको राष्ट्रिय फुल गुराँस, देशबाट धेरै दबाई अनि साथै मदिरा पनि बनाइन्छ। यसको जो फुलबाट धेरै कतिवटा बिमारहरूको लागि दबाईहरू यस गुराँसबाट पनि बनाइन्छ भन्ने मैले बुढापाकाबाट सुनेका थिएँ। सायद यो एरिया जो पार्क छ यहाँनिर घान्द्रुकको जो पार्क छ, सायद टुरिज्म एसोसिएसन लोकल बडी र गभर्मेन्टले सायद मिलेर यो डेभलप गर्नुभएको होला। यो मेरो आफ्नो अन्दाज, मेरो गेस गरेको, एक्ज्याक्टली मलाई थाहा छैन के हो, तर पनि हेर्दाखेरि त्यस्तो लाग्यो मलाई। यसमा यो पार्कमाबाट धेरै माथिसम्म ठुलो रेन्ज जो अन्नपूर्ण रेन्ज छ, यो देख्नुभएको अन्नपूर्ण रेन्ज एकदमै राम्रोसँगले देखिने अनि फोटो खिच्नको लागि एकदमै राम्रो स्पट रहेछ। मैले यो गुराँसको फुल धेरै वर्षको बादमा देखेँ, किनभने यो धेरै हाई एल्टिट्युडमा हुने गर्दछ यो फुल। यो हाम्रो सिक्किम, दार्जिलिङ, कालिम्पोङको जति पनि माथि भेगहरू उच्च जग्गामा छ यो हुने गर्दछ। अनि नेपाल, भुटानमा पनि यसको धेरै नै फुलहरू प्लान्टहरू देख्न सक्नेछ। अनि यो जो अन्नपूर्ण डिपार्टमेन्ट टुरिज्म सायद जस्तो लाग्यो, अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना यो रहेछ। अनि यस जग्गाको छेउमा नै एउटा हेलिप्याड पनि रहेछ, सायद कतिजना टुरिस्टको लागि या भिआइपीको लागि सायद त्यो बनाइदिएको होला। एक्ज्याक्टली यो ग्राउन्डको पार्कको मुनि एउटा हेलिप्याड पनि बनाएको मैले देखेँ। एउटा I love Ghandruk लेखेको एउटा यहाँ रहेछ, जो पार्कमा जो सबैले फोटो खिच्ने गर्दछ। I love Ghandruk village. यहाँनिर पहिला सायद हामी टुरिस्ट होला जो पहिला त्यहाँनिर त्यो स्पोर्ट पार्कमा पुगेका थियौँ। अनि बिस्तारै अरू टुरिस्टहरू पनि त्यहाँनिर आउनु लाग्यो, किनभने बिहानको जाडोले गर्दाखेरिको धेरै मानिसहरू नआउँदो रहेछ। जति पनि मानिसहरू बिहान यो घाम लागेपछि डाँडा गाउँ भन्ने जो हामीले राति नै नेक्स्ट डे नै लास्ट नाइट नै हामीले कभर गरेका थियौँ त्यसकोपट्टि, त्यही कारण हामी आज बिहान त्यसपट्टि गएनौँ, यो पार्कपट्टि आयौँ। अनि तुरन्तै ब्रेकफास्ट गरेपछि हामी पोखरा फेरि फर्किने प्लान गरेका छौँ। हामी यस पार्कमा घुमिसकेर फेरि आफ्नो होटलको रुमतिर लाग्यौँ, किनभने ब्रेकफास्ट गरेर हामीलाई चाँडै नै फर्किन्थ्यो। अहिले करिब 9:30 गएको छ। अनि हामी रुममा गएर त्यहाँनिर ब्रेकफास्ट गरेर नुहाइधुवाइ गरेर फ्रेस भएर फेरि हामी पोखरातिर उँधो लाग्नेछौँ। त्यहाँनिर हामीलाई उनीहरूले ब्रेकफास्टमा गुरुङ रोटी भनेर मकैले बनाउनु भएको एउटा रोटी अनि सब्जीहरू दिनुभएको थियो ब्रेकफास्टको लागि। यस ब्लू पपी होटल अलिकति महँगै भए तापनि, खानपिनको महँगै भए तापनि सर्भिस र जो स्टाफहरू थिए धेरै राम्रो, हामीसँग धेरै राम्रोसँगले सम्बन्ध, राम्रोसँगले बातचित गर्ने, रेस्पेक्टफुल अनि हेल्पफुल थिए। अनि उनीहरूले हामीले जे भने खानेकुराहरूदेखि लिएर जे हामीले हेल्प मागे सबै उनीहरूले दिए। अनि अब होटलबाट सकेर फेरि हामी उँधोतर्फ लाग्छौँ पोखराको लागि, जुन बाटो हिजो हामीले पहिलो दिन घान्द्रुकमा गरेको थिएँ। उँधो आउँदाखेरिको धेरै जुन बाटोलाई हामीले 40 मिनट दिएका थिए चढ्नको लागि, उँधो ओर्नको लागिलाई हामीलाई खालि 10 मिनट मात्र लाग्यो। त्यसपछि तुरन्तै हामी त्यहाँ आएपछि दुई खालको ट्रान्सपोर्ट भेटियो। एकमा सेयरिङ भन्दो रहेछ, सेयरिङ मतलब 4-5 जना बस्ने, 8 जना बस्ने, अनि तर चार्ज ज्यादा, छिटो पुग्छ भने। अनि हामी बस्यौँ बसमा, जसको भाडा धेरै नै कम थियो। हिजोको दिनमा हामीले 5000 समथिङमा गाडी रिजर्भ गरेर गएका थियौँ त्यहाँनिर भने यो गाडीमा हामीलाई सिर्फ 3 जनाको लागि नेपाल करेन्सी खालि 1500 समथिङ दिनु परेको थियो। इन्डियन करेन्सीमा झन्डै 1000 रुपियाँको आसपास थियो। अनि यो हिजो गएको रफ बाटोमा ओह्रालो सरर मजाले हामी ओह्रालोमा आयौँ। बसले उफार्दै थेचार्दै यो ओह्रालो हामी आयौँ। बिहानको करिब 10:30 11 बज्न लागेको थियो। हामी बिस्तारै बिस्तारै उँधोको भ्यू लिँदै मैले जति सक्दो राम्रो जग्गाको स्पोट भएको जुन जग्गामा भिडियो लिन लायकको जग्गाहरू थियो त्यहाँनिर लिँदै म उँधो हामी पोखरापट्टि लाग्यौँ। यहाँबाट हामी कहीँ न कहीँ तलनिर पोखराको फेवाताल पनि हल्का देख्दै थियौँ। हामी 1.5 घन्टापछि बसमा चढेको यहाँ पोखरामा आइपुग्यौँ। यो पोखराको माथिल्लो अप्पर पोखरा हो यो।
जहाँबाट हामी फेरि आफ्नो रुममा जान्छौँ, जहाँनिर हामीले सबै नै लगेजहरू छोडेर गएका थिए। तपाईँलाई यो भिडियोहरू कस्तो लाग्यो, दया गरी सेयर, साथै जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस्। अनि फेरि नेक्स्ट भिडियोको लागि फेरि तयार रहनुहोस्। फेरि म नेक्स्ट भिडियो छिटै नै ल्याउनेछु लुम्बिनीको।